नमस्ते सबैलाई, मेरो नाम सार्थक सुवेदी। म चाहिँ 2082 आइओई इन्ट्रान्समा चाहिँ ऱ्याङ्क 34 ल्याउन सफल। हाल अहिले म पुल्चोक इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेको छु। म आज तपाईँहरूलाई यस आइओई इन्ट्रान्स एक्जाममा र एनबी बोर्डमा, स्पेसली एनबी बोर्डमा सोधिने म्याथका 10वटा एमसिक्युजहरू तपाईँहरूका अगाडि सल्भ गरेर देखाउन गइरहेको छु। म तपाईँहरूलाई यो 10वटा एमसिक्युज किन दिन्छु भने यो एमसिक्युज मैले हजुरहरूलाई यो पार्टिकुलर क्वेसन भन्दा पनि यो यस्ता खाले क्वेसन कसरी सल्भ गरिन्छ त भन्ने कुरामा विशेष फोकस गर्नेछु। त्यसले गर्दा आगामी एक्जाममा पनि म्याथमा आउने 10वटा एमसिक्युजमा 10को 10 ल्याउन सक्नुहुनेछ तपाईँहरूले। र आजको यो सुरु गरौँ। सबैभन्दा पहिला फर्स्ट हरेक टाइम म्याथको एमसिक्युजमा चाहिँ सबसे पहिला चाहिँ आउने क्वेसन भनेको पर्मुटेसन एन्ड कम्बिनेसनबाट हो। पर्मुटेसन र कम्बिनेसनमा चाहिँ हामीले के जान्न पर्छ भने सबैभन्दा पहिला पर्मुटेसन एन्ड कम्बिनेसन। यसमा चाहिँ हामीले चाहिँ पर्मुटेसनको formula NPR, n number of object taken r at a time। यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ भने n factorial divided by n minus r factorial। यो हामीले बुझ्नुपर्छ। त्यसै गरी कम्बिनेसनको फर्मुला चाहिँ के हुन जान्छ भने NCR is equal to n factorial divided by n minus r factorial times r factorial। ल, सबैभन्दा पहिला हामीले पर्मुटेसन र कम्बिनेसनको फर्मुला के के हुँदो रहेछ त त्यो हेऱ्यो। र त्यसपछि हामीले यो फर्मुला यो दुईटाको बिचमा रिलेसन के छ त, यो र यो बिचमा रिलेसन के छ त, र त्यो फाइन्ड आउट गर्नको लागि सबैभन्दा पहिला हामीले अघि के पढेका थियौँ भने n factorial divided by n minus r factorial भनेको के हो त? यो भनेको हामीले NPR हो भनेर हामीले भर्खरै पढेका थियौँ र हामीले यसको ठाउँमा NPR लेख्छौँ। NCR is equal to NPR divided by r factorial। र यो r factorial यता मल्टिप्लाई गर्न आउँदा के हुन्छ त भने NPR is equal to NCR into r factorial। र योसँग म्याचिङ हाम्रो अप्सनमा कुन छ त? योसँग म्याचिङ हामीले अप्सनमा हेर्न पर्दा ए हेरौँ। ए भनेको के छ? CNR is equal to NR factorial time PNR। त्यो छ त? छैन। त्यसैले यो एउटा इलिमिनेट भयो। र अर्को यो अप्सन हेरौँ, अर्को अप्सन हेरौँ, NCR into r factorial r factorial is equal to PNR। यो चाहिँ अहिलेसम्म हामीलाई सही लागेको छ। र अरू अप्सन पनि हेरौँ, NCNR into R is equal to PNR। यसमा त अरू कुरा त ठिक छ, तर यसमा के कुरा मिसिङ छ भने यसमा चाहिँ हाम्रो यहाँ फ्याक्टोरियल छैन। त्यसैले this is wrong and this is also wrong। And यसमा हेर्ने हो भने यसमा NCR is equal to PNR into R, यसमा पनि फ्याक्टोरियल मिसिङ छ। त्यसैले हाम्रो करेक्ट एन्सर भनेको के भयो त? हाम्रो करेक्ट एन्सर भनेको option number B, CNR is equal into R factorial भनेको NPR। यसै गरी हामी यसको यो चाहिँ सही एन्सर भयो। यसै गरी हामी अर्को क्वेसनतर्फ जाउँ। र अर्को क्वेसन रहेको छ सिस्टम अफ इक्वेसनबाट। सिस्टम अफ इक्वेसनमा चाहिँ हाम्रो एउटा इक्वेसन दिएको छ P1x plus P1y बराबर R1। यसमा एउटा इक्वेसन यो दिएको छ र अर्को इक्वेसन पनि यसमा दिएको छ। यो क्वेसनमा चाहिँ मिसिङ छ। अर्को इक्वेसन भनेको P2x plus Q2y बराबर R2। यो कुरा चाहिँ सबैले नोट गर्नु होला। यसमा चाहिँ टाइपिङ गर्दाखेरि चाहिँ अलिकति मिस्टेक भएर यसमा चाहिँ यो अप्सनहरू पनि लाइक बिग्रिएको छ, मिसप्लेस्ड भएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्। अहिलेको लागि क्वेसनमा मात्र फोकस गर्नुहोस्, अप्सनतिर हजुर नजानुहोस्। र यसमा रहेको छ if the system of equation P1x plus Q1y is equal to R1 and P2x plus Q2y is equal to R2, what is the value of y? हामीलाई क्वेसन त्यस अनुसार छ। यसमा दिएको दुईवटा इक्वेसन लेखौँ हामीले पहिला P2x plus P2y बराबर R2। ल, यो दुईटा इक्वेसन त भयो। अब इक्वेसनमा चाहिँ हामी चाहिँ म्याट्रिक्स मेथडबाट सल्भ गरौँ यहाँ, किनभने यहाँ म्याट्रिक्स अनुसार दिएछ नि त, त्यसैले म्याट्रिक्स अनुसार सल्भ गर्दाखेरि हाम्रो के रहेको छ भने फर्मुला y is equal to, हाम्रो y को भ्यालु चाहिएको छ, y is equal to determinant of y divided by d। र यसमा चाहिँ हामीले बुझ्न पर्ने कुरा भनेको चाहिँ यो dy भनेको के हो र d भनेको के हो त। Dy भनेको हामी केही होइन, dy भनेको यो y को अगाडिको कोफिसिएन्ट के छ नि त्यो सबलाई इग्नोर गरेर एउटा म्याट्रिक्समा बनाउने। जस्तै यसलाई इग्नोर गरेर यसलाई P1, P2, R1 र R2 यो एउटा म्याट्रिक्स भयो। र dy d भनेको के हो त? dy d भनेको यो अगाडिको टर्मको एउटा म्याट्रिक्स बनाउने, divided by P1 by P2 अनि P1, ल यो Q2 हो, सरी झुकेर त्यहाँ मिस्टेक भएको छ। ल P1, P2, Q1 र Q2। ल हामीले के गरौँ त, त्यो कुरा सबैभन्दा पहिला हामीले बुझौँ। हामीले के गर्यौँ भने हामीलाई चाहिँ यहाँ dy भनेको चाहिँ हामीले के लेख्यौँ भने यो y को अगाडिको कोफिसिएन्टहरू जुन पनि छन् हामीले त्यसलाई चाहिँ सबलाई इग्नोर गरिदियौँ र यहाँ भएको अरू कोफिसिएन्टहरू P1, R1, P2, R2 यो चारवटा लिएर हामीले एउटा म्याट्रिक्स फर्म गऱ्यौँ अनि त्यसलाई चाहिँ dy भनेर हामीले लेख्यौँ। र अर्को d भनेको के हो त भन्दा d भनेको हाम्रो यो राइट साइडमा भएको यो कोफिसिएन्टहरू यो R1 R2 चाहिँ हामीले इग्नोर गरेर यो अगाडिको x y को कोफिसिएन्टहरू मात्र लेखेर हामीले d को भ्यालु निकाल्यौँ। र हाम्रो चाहिँ के फर्मुला रहेको छ भने अलि रफ भयो, y भनेको dy upon d, dy भनेको हाम्रो यो भयो र d भनेको यो भयो। त्यसैले हाम्रो के भयो त final answer P1 P2 R1 R2 upon P1 P2 Q1 Q2 र यो भयो हाम्रो एन्सर। र योसँग मिल्ने हाम्रो अप्सनमा के छ त? अहिले अप्सनमा मिसप्लेस्ड भएर लाइक टाइपिङमा मिस्टेक अथवा यहाँबाट प्रोजेक्टरबाट चाहिँ डिस्प्ले गर्दाखेरि चाहिँ मिस्टेक भएको हुनसक्छ, त्यसलाई हामी ध्यान नदिउँ। तर योबाट अप्सनबाट बुझिएको छैन हालको लागि। तर हाम्रो चाहिँ एन्सर के भयो भने P1 R1 P2 R2 upon P1 Q1 P2 Q2। र त्यसै गरी हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ which one of the following is the value of sec b by 2। Sec b by 2, sec भनेको के हो त? सेक भनेको कसको रेसिप्रोकल, सेक भनेको कसको रेसिप्रोकल 1 अपन कस। यो त सबलाई थाहा छ। हामीले म्याक्सिमम बुकमा पढ्दाखेरि चाहिँ हामीले के पढेको हुन्छौँ भने हामीले पढेको हुन्छौँ कस बीको भ्यालु, कस बीको भ्यालु हामीले पढेको हुन्छौँ। ल सेक बीको क्वेसन सोधिदिन्छ, सेक बी बाई टूको कस बी बाई टू हामीले पढेको हुन्छौँ। सेक बी बाई टूको भ्यालु हामीलाई क्वेसनमा हामीलाई चाहिँ एमसिक्युजमा चाहिँ सोधिदिन्छ अनि हामी झुक्किन्छौँ। यसरी नै हो विद्यार्थीलाई झुकाउने, आइओई हो, आइओईको एमसिक्यू होस् वा एनबीको एमसिक्युज, हामीलाई यस्तै खाले क्वेसन सोधेर हामीलाई चाहिँ झुक्काइरहेको हुन्छ। तर हामी त्यसरी झुक्किन भयो त भएन नि। हामी त्यसरी नझुक्किकन हामी चाहिँ आफ्नो दिमाग ब्रेनको युज गरेर एन्सर निकाल्न पर्छ। र हाम्रो कस बी बाई टूको फर्मुला हामीले के पढेका हुन्छौँ त भने S S minus B upon CA, हामीले यो भनेर पढेको हुन्छौँ। तर क्वेसनमा सोधिदिन्छ सेक बी बाई टू, अनि त हामी अलमल्ल पर्छौँ। तर हामी अलमल्ल पर्न भयो त भएन। यो कस बी बाई टू को रेसिप्रोकल भनेको सेक बी बाई टू भनेपछि यसको रेसिप्रोकल के हुन्छ त? यसको रेसिप्रोकल हुन्छ CA upon S S minus B, CA upon S S minus B. र योसँग मिल्ने हाम्रो अप्सनमा कुन छ त? CA upon S minus B भयो त यो भएन, त्यसैले हाम्रो यो रङ। अनि हाम्रो अर्को अप्सनमा जाउँ, यसमा छ BC upon S S minus A.
BC हो त माथि? होइन, त्यसैले यो पनि रङ। अर्को अप्सनमा जाउँ, यसमा छ BC upon S, S minus C, यो हो त? होइन, यो नि मिलेन, this is wrong. यो लास्ट अप्सन हेरौँ, त्यो र त्यो सेम छ। So our answer is CA upon S, S minus B. ल हामी अब लागौँ अर्को क्वेसनतर्फ। ल अर्को क्वेसन यस्तो रहेको छ र यसमा सोधेको छ, हामीलाई के सोधेको छ भने यसमा in which condition the lines y is equal to mx plus c will be tangent to the circle x square plus y square बराबर a square। हाम्रो एउटा सर्कल दिएको छ जसको चाहिँ सेन्टर 0, 0। हामीलाई चाहिँ एउटा सर्कल दिएको छ जसको सेन्टर चाहिँ 0, 0मा रहेको छ र यसको रेडियस चाहिँ रहेको छ हाम्रो ए। हाम्रो यो इक्वेसन अफ सर्कलले हामीलाई चाहिँ यति चाहिँ नलेज हामीलाई चाहिँ प्रोभाइड गर्छ। एउटा सर्कल छ जसको चाहिँ सेन्टर भर्टेक्स सेन्टरको कोअर्डिनेट चाहिँ 0, 0 रहेको छ र यसको रेडियस चाहिँ ए युनिट्स रहेको छ। र हामीलाई अर्को के भनेको छ भने एउटा line y is equal to mx plus c, y is equal to mx plus c कुन कन्डिसनमा चाहिँ यो सर्कलको ट्यान्जेन्ट हुन्छ त? सर्कलको ट्यान्जेन्ट भनेको के हो भन्दाखेरि चाहिँ रेडियसबाट तानेको यो सर्कललाई एक ठाउँमा एउटा यस्तो लाइन जसले चाहिँ सर्कललाई एक ठाउँमा मात्र कट गर्छ, जस्तै यहाँ हाम्रो यहाँ कट गरेको छ, त्यस्तो लाइनलाई चाहिँ हामीले चाहिँ कुनै पनि सर्कलको ट्यान्जेन्ट भनेर भन्छौँ। र यो ट्यान्जेन्टको इक्वेसन चाहिँ y is equal to mx plus c। यो कति बेला यो y is equal to x plus c यो सर्कलको ट्यान्जेन्ट हुन्छ त, हामीलाई त्यो निकाल भनेर भनेको छ। र यो ट्यान्जेन्ट हुनको लागि हाम्रो के कन्डिसन छ भने, हाम्रो के छ भने यो पर्पेन्डिकुलर डिस्टेन्स ए युनिट्स हुनपर्छ। भनेको हाम्रो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के रहेको छ भने P is equal to ax1 plus by1 plus c upon under root of a square plus b square. हाम्रो यो y is equal to mx plus सीलाई चाहिँ हामीले चाहिँ कसरी पनि लेख्न सक्छौँ भने mx minus y plus c बराबर 0। यसरी लेख्न पायो नि हामीले, y mx plus c mx plus mx minus y plus c बराबर 0। के गरेको होइन, वाइले चाहिँ उतापट्टि साइडमा लगेको छ र यसलाई चाहिँ ax plus by plus सीसँग कम्पेयर गर्दाखेरि हाम्रो चाहिँ ए को भ्यालु कति आउँछ भने ए को भ्यालु आउँछ हाम्रो एम र बीको भ्यालु आउँछ -1 र सीको भ्यालु आउँछ क्यापिटल सीको भ्यालु स्मल सी आउँछ। र हाम्रो यो पी भनेको पर्पेन्डिकुलर डिस्टेन्स, यो सर्कलको रेडियस ए युनिट्स छ भनेपछि यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि ए नै हुन्छ। ए is equal to ए को ठाउँमा चाहिँ हाम्रो एमएक्स भनेको हाम्रो यो सेन्टरको कोअर्डिनेट जहाँबाट यो लाइन तानिएको छ, यो पर्पेन्डिकुलर डिस्टेन्स तानिएको छ, त्यसको coordinate 0, 0, m into 0 plus, अलि यतापट्टि लेखौँ क्लियर भएन, हाम्रो a is equal to m into 0 minus 1 into 0 plus c upon under root of m square plus 1 square. ल यसको हाम्रो के हुन्छ भने or a is equal to c upon under root of m square plus 1 square. र यो के हुन जान्छ भने यो m square plus 1 लाई चाहिँ यता मल्टिप्लाई गर्न ल्यायो भने c is equal to a times under root of m square plus 1। हाम्रो एन्सर यो आउँछ। र हाम्रो यो एन्सरसँग म्याचिङ अप्सन चाहिँ कुन छ त हामीले त्यो हेर्न पर्यो एकचोटि। र यो फर्स्टको हेरौँ अप्सन के छ, a is equal to c under root 1 plus m square, त्यो एन्सर हो त होइन, यसलाई हामीले एलिमिनेट गरौँ। अनि अर्को बीमा रहेको छ a is equal to c under root 1 plus m square, यो पनि हो होइन, सो एलिमिनेटिङ this. अनि अर्को छ a is equal to c root 1 plus m square, यो हो त होइन। So this is not the answer. र अर्को अप्सन रहेको छ C is equal to A root 1 plus m square and this is the answer. यसैले हामीले कुनै पनि सर्कलको ट्यान्जेन्ट, सर्कलको इक्वेसन र इक्वेसन दिएर त्यसको ट्यान्जेन्ट हुन कन्डिसन के हुन्छ त भनेर क्वेसन सोध्यो भने हामीले यसरी सजिलै ट्याकल गर्न सक्छौँ। र हामी अब अर्को क्वेसनतर्फ लागौँ। यो सबै मेटौँ र हाम्रो एन्सर रहेको छ डी। अनि हाम्रो अर्को क्वेसन रहेको छ what is A vector dot B vector if A is equal to this and B is equal to this. ल, यो हाम्रो क्वेसन चाहिँ भेक्टरबाट रहेको छ र हाम्रो ए को कोअर्डिनेट के दिएको छ भने A is equal to 0, 0, 1। यो हाम्रो क्वेसन रहेको छ भेक्टर प्रोडक्ट, क्रस प्रोडक्टबाट हाम्रो क्वेसन रहेको छ। यस्तो खाले क्वेसन चाहिँ म्याक्सिमम सोधिरहेको हुन्छ, आइओई इन्ट्रान्समा होस् वा एनबी इन्ट्रान्स प्रिपरेसनमा यस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। र हामीले यसलाई कसरी ट्याकल गर्छौँ त त्यो म अहिले सिकाउँछु, सबैजनाले ध्यान दिएर सुन्नु होला। यसमा चाहिँ ए को भ्यालु हामीले दिएको छ, ए को भ्यालु 0, 0, 1 अनि बी को भ्यालु हाम्रो रहेको छ 0, 1, 0। र यसको हामीलाई चाहिँ क्रस प्रोडक्ट निकाल भनेको छ, A vector cross B vector. यो गर्नको लागि चाहिँ हाम्रो केही होइन, सबैभन्दा पहिला यहाँ I जे के लेखेर यहाँ ए को कोअर्डिनेट्स, यहाँ बी को कोअर्डिनेट्स लेखेर हामीले चाहिँ बी भेक्टरको भ्यालु लेखेर चाहिँ हामीले चाहिँ एउटा म्याट्रिक्स फर्म गर्नुपर्छ। ए को के रहेको छ 0 0 1 र बी को 0 1 0, यति लेखेर हामीले एउटा म्याट्रिक्स टाइपको फर्म गर्नुपर्छ। र हामीले चाहिँ अरू अब गर्ने भनेको चाहिँ यो I vector, I into यो रो अनि यो सरी यो रो अनि यो कलमलाई हामीले चाहिँ इग्नोर गर्ने र अरू भ्यालु चाहिँ यहाँपट्टि लेख्ने 0 1 1 0। ल बिचमा यो जेको साइन चाहिँ सधैँ के भयो हाम्रो 0 1 1 0। र हाम्रो चाहिँ यो अब बिचमा चाहिँ हामीले के कुरा मेन फोकस गर्नुपर्छ भने यस्तो यो म्याट्रिक्सलाई चाहिँ हामीले डिटर्मिनेट निकाल्ने बेला चाहिँ बिचको यो टर्म चाहिँ सधैँ नेगेटिभ राख्नुपर्छ। त्यो कुरामा चाहिँ म्याक्सिमम् विद्यार्थीहरू झुक्किन्छन्, हामी चाहिँ झुक्किन भएन। यसको चाहिँ अरू केही होइन, यसलाई चाहिँ यसै यस्तो टर्ममा राखेर यसको डिटर्मिनेट निकाल्नु नै ए क्रस बी भेक्टरको भ्यालु हो। र बिचमा चाहिँ माइनस साइन राखेर जे भेक्टर इन्टु अब हाम्रो चाहिँ यो र यो दुईटा रोज र कलमलाई इग्नोर गरेर अरू भ्यालु चाहिँ लेख्ने 0 0 1 0 0 0 1 0। अनि लास्टमा रहेको छ के, के को रोज र कोलम यो र यो इग्नोर हानेर यो भ्यालु चाहिँ हामीले लेख्ने। र हामी सबै भ्यालु लेखिसकेपछि चाहिँ अब चाहिँ यसको चाहिँ खोल्न पर्छ, त्यो ब्राकेट त्यो म्याट्रिक्सबाट चाहिँ त्यसलाई निकाल्न पर्छ। र त्यो यतापट्टि लेखौँ, हामीले लेखेको भ्यालु त सही छ नि, एकचोटि रिचेक गर्नुपर्छ किनभने चाहिँ मिस्टेक हुनसक्छ, मान्छे हो, मान्छेबाट चाहिँ त्रुटि हुनसक्छ। ल त्यसलाई चाहिँ यस्तो फर्ममा लेखेपछि चाहिँ हामीले चाहिँ अब यो के भयो त भने चाहिँ is equal to I 0 into 0 0, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, बिचमा चाहिँ minus sign, minus 1 minus j 0 minus 0 plus k 0 minus 0। र हाम्रो के भयो भने minus I plus 0 j plus 0 k।
हाम्रो के भयो भने -1 into I plus 0 dot j plus 0 dot k, र यो के यसलाई चाहिँ हामीले चाहिँ -1 0, 0 को फर्ममा लेख्न सक्छौँ। र -1 0 0 हाम्रो आयो निकाल्दा। र अब हामीले अप्सनमा चेक गरौँ कुन चाहिँ सही छ त। सबैभन्दा सुरुको अप्सन हेरौँ, ल सुरुकै अप्सनमा एन्सर आयो। यो भएपछि हामीलाई चाहिँ अब अरूतिर हेर्न पर्ने परेन र हाम्रो टाइम पनि बच्यो। र यसरी नै सुरुको क्वेसनमा, सधैँ सुरुको क्वेसनमा आउँछ भन्ने छैन, कहिलेकाहीँ लास्ट क्वेसनमा पनि आउन सक्छ। त्यस्तो बेला चाहिँ हामीले सबैमा भ्यालु चेक गर्दै नआत्तिकन गऱ्यो भने चाहिँ हामीले यस्तो भेक्टर खाले क्वेसन पनि इजिली सल्भ गर्न सक्छौँ। यसमा कुनै पनि टाउको दुखाइको कुरा छैन। ल हामी अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन रहेको छ if PA is equal to 1, हामीलाई के के भ्यालु दिएको छ त्यो पहिला टिपौँ। PA is equal to 1, अर्को PB is equal to 2, PB is equal to 2, अनि अर्को PA by B is equal to 1। यो मैले एउटा ऱ्यान्डम लिएको क्वेसन हो र यसको चाहिँ अप्सनमा एन्सर पनि नहुन सक्छ र त्यो नभयो भन्दैमा हजुरहरू चाहिँ प्रोसेस चाहिँ हेर्नुहोस्, अप्सनतिर चाहिँ नजानुहोस्। मैले ऱ्यान्डमली लिएको क्वेसन हो र यो अप्सन पनि मैले ऱ्यान्डम हालेको। अब यो चाहिँ अब अप्सनसँग मिल्न नगएमा हजुरहरू चाहिँ आत्तिन पर्दैन। हाम्रो पी हामीलाई के थाहा छ भने पिए इन्टरसेक्सन बी भनेको PB into PA by B. Alternatively हाम्रो पिए इन्टरसेक्सन बी भनेको के पनि हो भने PA into PB by A, यो पनि हो। हामीलाई चाहिँ के क्वेसनमा के निकाल भनेको छ भने पिबी बाई ए निकाल भनेको छ। हामीलाई के दिएको छ? पिए दिएको छ हैन, पिए दिएको छ, पिबी दिएको छ र पिए बाई बी दिएको छ। हामी यो दुईटाबाट चाहिँ हामीले पिए इन्टरसेक्सन बीको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भने पिए इन्टरसेक्सन बी भनेको PB into PA by B, PB भनेको 2 इन्टु पिए बाई बी भनेको 1 र हाम्रो पिए इन्टरसेक्सन बीको भ्यालु आयो 2। अब पिए इन्टरसेक्सन बी भनेको यो पनि हो, यो हजुरहरूले अलिक क्लियरली यहाँ बुझ्नु। पिए इन्टरसेक्सन बी भनेको हाम्रो 2 आयो हैन। यो 2 भनेको के पनि हो भने PA into PA of PB by A पनि हो। र हामीले चाहिँ यो पिए को भ्यालु कति दिएको छ क्वेसनमा 1 भनेको P2 is equal to 1 into PB by A र पिबी बाई ए को भ्यालु पनि 2 नै आयो। र हाम्रो चाहिँ यसरी यो क्वेसन गरिन्छ। यसको मैले भनेअनुसार यो क्वेसनको अप्सन एन्सर चाहिँ अप्सनमा नहुन पनि सक्छ। तपाईँहरू नआत्ती आफ्नो आइओई इन्ट्रान्स एक्जाममा दिँदाखेरि हजुरहरूको कुनै क्वेसनमा धेरै म्याक्सिमम् क्वेसनहरू हुन्छ अनि कहिलेकाहीँ चाहिँ कुनैको क्वेसनको एन्सर चाहिँ अप्सनमा नहुन पनि सक्छ। त्यस्तो बेला चाहिँ तपाईँहरू आत्तिने होइन, आफ्नो लजिकले आफ्नो दिमाग लागेर चाहिँ आफ्नो क्यापेसिटी अनुसार क्यापेसिटी फुल युटिलाइज गरेर एन्सर निकाल्ने अनि चाहिँ जुन best of the best answer हुन्छ त्यसलाई टिक लाउने। र यहाँ चाहिँ अब 2 छैन, त्यसैले हामीले चाहिँ यो अप्सनलाई चाहिँ स्किप गरौँ र यसको एन्सर चाहिँ 2 हो। यसरी हामीले चाहिँ यो PA upon B or PB by A यस्तो क्वेसन, यस्तो खाले क्वेसन चाहिँ हामीले चाहिँ यसरी इजिली सल्भ गर्न सक्छौँ। मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। र हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन रहेको छ, which one of the following is the slope of the normal to the line to the curve y is equal to 3x square minus x। हाम्रो कर्भको इक्वेसन दिएको छ y is equal to 3x square minus x। हाम्रो यो कर्भको इक्वेसन दिएको छ। हामीलाई के थाहा छ भने कुनै पनि कर्भको डेरिभेटिभले त्यसको के दिन्छ त? कुनै पनि कर्भको डेरिभेटिभले त्यसको कर्भमा भएको ट्यान्जेन्टको इक्वेसन दिन्छ।
र हामीले यहाँ चाहिँ यसको डेरिभेसन गरौँ, डिवाई बाई डिएक्स निकालौँ। यो भनेको d 3x square minus x divided by dx। यसको डेरिभेसन गर्दा हाम्रो के हुन्छ भने 6x minus 1, 6x minus 1 हुन्छ। र हाम्रो चाहिँ डिवाई बाई डिएक्स भनेको 6x minus 1। स्लोपको भ्यालु, स्लोपको इक्वेसन चाहिँ हाम्रो यो ट्यान्जेन्टको इक्वेसन चाहिँ हाम्रो यो आयो होइन। अब हामीले चाहिँ एट कोअर्डिनेट कति छ त -1, 1। एक्सको भ्यालु -1 राख्दाखेरि x is equal to -1 राख्दाखेरि चाहिँ यसको हाम्रो ट्यान्जेन्टको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ स्लोप कति आउँछ त भन्दा 6x minus 1 भनेको 6 इन्टु -1 भनेको -7 आउँछ। -7 त आयो। यो के आयो भने यो स्लोप अफ the के आयो, स्लोप अफ the normal आएको हो र होइन, यो आएको भनेको स्लोप अफ the tangent हो। स्लोप अफ the ट्यान्जेन्टको हाम्रो आयो निक्लियो भने हामीले हाम्रो क्वेसनमा त स्लोप अफ ट्यान्जेन्ट त सोधेको छैन, स्लोप अफ नर्मल सोधेको छ। हाम्रो एन्सर -7 आयो र म्याक्सिमम् विद्यार्थीहरू यसैमा झुकिएर तिनीहरूले चाहिँ यहाँ -7 टिक गर्छन्, तर यो -7 हो त नहुन पनि सक्यो। त्यसैले हामी चाहिँ अहिले नै -7 टिक लाउनुभन्दा एकचोटि राम्रोसँग क्वेसन पढेर के निकाल भनेको छ बुझेर गर्दा चाहिँ राम्रो हुन्छ। र यसमा चाहिँ हाम्रो चाहिँ के आयो भने स्लोप अफ ट्यान्जेन्ट -7 आयो। स्लोप अफ ट्यान्जेन्ट चाहिँ -7 आयो। र हामीलाई के थाहा छ भने ट्यान्जेन्ट र स्लोप बिचको एङ्गल कति हुन्छ त, ट्यान्जेन्ट र नर्मल बिचको एङ्गल कति हुन्छ त भन्दा ट्यान्जेन्ट र नर्मल बिचको एङ्गल हुन्छ हाम्रो चाहिँ -90 डिग्री हुन्छ। र माइनस डिग्री भएपछि चाहिँ ट्यान्जेन्ट र नर्मललाई चाहिँ स्लोप, ट्यान्जेन्ट र नर्मल स्लोप डट प्रोडक्ट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ -1 आउँछ। हामीले पहिलेदेखि नै पढेर आएको एउटा फर्मुला छ m1 dot m2 is equal to -1। M1 भनेको slope of the tangent, m2 भनेको slope of the normal. Normal र ट्यान्जेन्ट चाहिँ एक आपसमा पर्पेन्डिकुलर भएकाले हामीले चाहिँ यो इक्वेसन एप्लाई गर्न सक्छौँ। र यो इक्वेसनमा हाम्रो चाहिँ m1 को भ्यालु आएको छ -7। -7 यो भ्यालुमा राख्दाखेरि चाहिँ हाम्रो के आउँछ भने एन्सर m2 भनेको -1 अपन -7 र यसको भ्यालु आउँछ 1 अपन 7। 1 अपन 7 आयो। m2 भनेको के हो त हाम्रो slope of the normal 1 upon 7 आयो। र हामीले अब अप्सनमा चेक गरौँ। Sorry for the disturbance. हामीले अब अप्सनमा चेक गरौँ। अप्सनमा 1 अपन 7 कहाँ छ त भन्दा यहाँ छ। त्यसैले हाम्रो एन्सर भयो 1 अपन -1 अपन 7। त्यसै गरी अब हामी जाउँ अर्को क्वेसनतर्फ। नेक्स्ट क्वेसन हाम्रो यस्तो रहेको छ, what is the integral of dx upon 9x square plus 1। हाम्रो यो क्वेसन चाहिँ केबाट रहेको छ भने हाम्रो यो क्वेसन चाहिँ इन्टिग्रेसनबाट रहेको छ। इन्टिग्रेसनले पनि राम्रो मार्क्स क्यारी गर्छ एनबी र आइबी इक्जाममा। हाम्रो क्वेसन रहेको छ dx upon 9x square plus 1, यसको इन्टिग्रेसन के हुन्छ त? र हामी यसलाई यसरी सल्भ गरौँ। dx upon यो 9x भनेको 3x को होल स्क्वायर प्लस 1 स्क्वायर। हामीले चाहिँ यो 3x लाई चाहिँ एउटा कुनै भेरिएबल सपोज गरौँ, लाइक यो 3x लाई चाहिँ हाम्रो u suppose गरौँ, किनभने यसले गर्दा चाहिँ हामीलाई चाहिँ फर्मुलामा जान्छ यो स्टेप चाहिँ, यो स्टेपले चाहिँ यो इन्टिग्रेसनलाई फर्मुलामा लान्छ र त्यो हामीले चाहिँ फर्मुला एप्लाई गरेर हामीले चाहिँ इजिली यसको एन्सर निकाल्न सक्छौँ। हाम्रो u भनेको चाहिँ 3x suppose गरौँ लेट भएपछि चाहिँ हाम्रो यो यसलाई डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ त du by dx बराबर 3x को differentiation with respect to x 3 हुन्छ। र हाम्रो du भनेको 3 du भनेको 3dx र dx भनेको 1/3 du आयो हैन। हाम्रो dx भनेको के आयो त 1/3 du आयो। हामीले चाहिँ अब त्यो dx को साटो चाहिँ 1/3 du लेखौँ र तल पनि हामीले चाहिँ यो 3x लाई के लेट गरेको छौँ त, हामीले यो 3x लाई चाहिँ u late गरेको छौँ र तल u square plus 1 लेखौँ। यो 1/3 लाई हामीले बाहिर निकाल्न मिल्यो र 1/3 on integration of dx upon u square plus 1, sorry यहाँ मेरो मिस्टेक भयो, integration of du upon u square plus 1। ल हामीले अब यो पार्टलाई मात्रै हेऱ्यौँ, हाम्रो यो चाहिँ कुन फर्मुलामा गयो भने चाहिँ हाम्रो एउटा फर्मुला छ नि इन्टिग्रेसनमा, भाइ बहिनीहरू तपाईँहरूले यो फर्मुला चाहिँ सुन्नुभएको होला, dx upon x square plus a square is equal to चाहिँ 1 by a tan inverse x upon a। यो फर्मुला त तपाईँहरूले सुन्नुभएको होला र हाम्रो चाहिँ यो पनि त्यही फर्मुलामा गयो, हाम्रो यो पनि du upon u square plus 1 त्यही फर्मुलामा गएको छ र हामीले चाहिँ त्यसलाई चाहिँ यसरी लेख्न सक्यौँ, is equal to 1/3 into u भनेको कति रहेको छ भन्दाखेरि चाहिँ हाम्रो यु भनेको चाहिँ यु नै लेखौँ अहिले चाहिँ, 1 बाई ए भनेको चाहिँ 1 अपन ए, ए भनेको 1 स्क्वायर भनेपछि ए भनेको 1 भयो, 1 इन्टु tan inverse हाम्रो एक्स बाई ए भनेपछि एक्स भनेको यहाँ हाम्रो केसमा यु छ, you upon ए को value 1 is equal to 1/3 tan inverse u। U भनेको चाहिँ हाम्रो कति सपोज गरेको थियौँ हामीले 3x र हाम्रो एन्सर आयो 1/3 tan inverse 3x। र हामीले अब अप्सन चेक गरौँ, अप्सन चेक गरेर हाम्रो चाहिँ यो हाम्रो आएको एन्सर चाहिँ कुनसँग मिल्न जान्छ त, कुनसँग मिल्छ भने हामीले अप्सन चेक गरौँ। ल सुरुको अप्सन हेरौँ, सुरुको अप्सन हामीले एउटा कुरा लेख्न छुट्यायौँ यहाँ, सी प्लस सी चाहिँ कुनै पनि इक्वेसनको इन्टिग्रेसन गरेपछि चाहिँ लास्टमा कन्सट्यान्ट लेख्न चाहिँ छुटाउन हुँदैन। यसले गर्दा चाहिँ एनइबीमा पनि हाम्रो मार्क्स कट हुने सम्भावना हुन्छ। मैले त छुट्याएँ, मैले त बिर्सेर छुट्याएँ, तपाईँहरूले यस्तो गल्ती चाहिँ नदोहोऱ्याउनु होला। र हाम्रो एन्सर आएको छ 1/3 tan inverse 3x। र हामीले अप्सनमा हेरौँ र अप्सनमा हेर्दाखेरि चाहिँ हाम्रो सुरुकै अप्सन चाहिँ हाम्रो एन्सरसँग मिल्न गएको छ र हाम्रो एन्सर फाइनली के भयो त भने 1/3 tan inverse 3x। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन हाम्रो चाहिँ के रहेको छ भने which one of the following is homogeneous differential equation। ल यो क्वेसन चाहिँ हाम्रो म्याक्सिमम सेटहरूमा हुन्छ, म्याक्सिमम आइओई इन्ट्रान्स प्रिपरेसनको सेटहरूमा, सेटबुकहरूमा, कुनै पनि मक टेस्टहरू दिन जानुहोस्, यस्तो खाले क्वेसन चाहिँ म्याक्सिमम टाइम म्याथबाट आएको हुन्छ। र यसको यो एकदम सजिलो क्वेसन हो। यसको चाहिँ एउटा तरिकाबाट गऱ्यौँ भने चाहिँ हामीले यसलाई इजिली सल्भ गर्न सक्छौँ। म चाहिँ के गरेर गर्छु भने तपाईँहरूलाई एउटा इजी तरिका सिकाउँछु। हामीले चाहिँ यसलाई चाहिँ एक्स भनेको युएक्स सपोज गरौँ, वाइ भनेको चाहिँ युवाई, अनि यो इक्वेसनमा लगेर भ्यालु हालिदिउँ र भ्यालु हाल्दा हामीले चेक गर्दाखेरि चाहिँ माथि तलबाट यो you cancel भएर पहिलाकै इक्वेसन आयो भने चाहिँ त्यो होमोजिनियस डिफ्रेन्सियल इक्वेसन हो, नत्र भने होइन। र सुरुकै अप्सनबाट हामी चेक गर्दै जाउँ। सुरुमा के रहेको छ, dx dy upon dx बराबर x square x square plus y square upon x plus y। हामीले यो एक्सको ठाउँमा युएक्स र वाइको ठाउँमा युवाई हाल्दाखेरि के हुन्छ भने u square x square plus u square y square divided by ux plus uy। हाम्रो यो you square र यु काटिन्छ त? काटिँदैन। त्यसैले हाम्रो यो चाहिँ होमोजिनियस इक्वेसन भएन। This is not a homogeneous equation. हाम्रो एमसिक्युजमा चाहिँ वान अफ the best तरिका के अरे एमसिक्यू सल्भ गर्नलाई चाहिँ त्यो भनेको इलिमिनेसन मेथड हो। हामीले यो अप्सन एलाई इलिमिनेट गरौँ, हाम्रो माइन्डबाट निकालौँ यो अप्सनलाई।
हामीसँग कतिवटा बाँकी रह्यो त? हामीसँग तिनवटा बाँकी रह्यो र अब फेरि तिनवटाबाट पनि हामी चेक गरौँ। अप्सन बीमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब डिवाई बाई डिएक्स बराबर u square x square plus u square y square upon ux minus uy। यसमा पनि हाम्रो हेरौँ you square you काटिन्छ त? काटिँदैन र पहिलाको इक्वेसन आएन। त्यसैले यो हाम्रो के भयो त? Not a homogeneous differential equation। र अब हामी यो पनि होइन भनेपछि यो अप्सनलाई पनि हामी इन्टु लगाइदिउँ। अब हामी जाउँ थर्ड अप्सन नम्बर, सरी यो सी हो, अप्सन नम्बर सीमा जाऊ। के सी होला त? यसो हेर्दा हो जस्तो नि लाउँछ, त्यो लाएर भएन, आफूले चेक गर्नु पर्यो, आफूले चेक गरेर निकाल्न पर्यो। यत्तिकै लाएको भरमा टिक लायो भने त्यो हावातालमा टिक लगाएको भनिन्छ, त्यसले हामीलाई चाहिँ राम्रो नतिजा नदिन सक्छ। त्यसैले हामीले चाहिँ सल्भ गरेर नै टिक लाउने गरौँ। त्यसले गर्दा चाहिँ हाम्रो मार्क्स पनि बढ्छ, हाम्रो चाहिँ एक्सपेक्टेड रिजल्ट पनि आउन सक्छ, आउन सक्छ मात्र होइन, आउँछ, हाम्रो एक्सपेक्टेड रिजल्ट नै आउँछ। र हाम्रो अब सीमा जाउँ। यसमा छ dy is equal to dy by dx is equal to x square plus y square upon x square minus y square। यसमा चाहिँ x को ठाउँमा ux र y को ठाउँमा uy राखौँ। हाम्रो के हुन्छ भने चाहिँ u square x square plus u square y square divided by u square x square minus u square y square। यसमा हाम्रो u square u square common लिऊ, u square माथिबाट कमन लिऊ, x square plus y square, अनि तलबाट पनि कमन लिँदा के हुन्छ u square x square minus y square। हाम्रो u square square काटियो, हाम्रो बाँकी रह्यो x square plus y square upon x square minus y square। यस्तो झट्ट हेर्दा हाम्रो यो र यो सिमिलर देखिन्न? के तपाईँहरूलाई सिमिलर लाउन्न? लाउँछ कि नलाउनु? यो दुईटा सेम रहेको छ। र यसरी हामीले चाहिँ यो मेथडबाट चाहिँ हामीले के थाहा पायो भने यो चाहिँ होमोजिनियस इक्वेसन हो। यसरी यसमै होमोजिनियस इक्वेसन निस्केपछि यो चेक गर्न जरुरी छ छैन? हामीले आफ्नो टाइम सेभ गर्न छ, because time is money. त्यसैले हामीले चाहिँ यो अप्सन टिक लाउँछौँ। यसरी हामीले चाहिँ 9वटा एमसिक्यू सल्भ गरौँ। र अर्को एउटा एमसिक्यू क्वेसन रहेको छ, what is the integrating factor? Integrating factor यसलाई चाहिँ आइएफले डिनोट गर्छ। What is the integrating factor of differential linear equation cos square dy by dx is equal to 1 minus y। र हाम्रो यसलाई चाहिँ हामीले चाहिँ कसरी सल्भ गर्छौँ भने हाम्रो यता हेरौँ, सबैजना विद्यार्थीले ध्यान दिएर बोर्डतर्फ हेर्नुहोस्। हाम्रो यसमा चाहिँ के गर्छौँ भने हामीले फर्स्ट स्टेप चाहिँ यो कस स्क्वायर वाइलाई यता लगेर डिभाइड गर्छौँ। अनि हामीले के बनाउँछौँ भने डिवाई बराबर 1 by cos square x minus y by cos square y। हामीले अघि भर्खरै के पढ्यौँ भने, सरी यो एक्स नै हो, सेक भनेको चाहिँ कसको रेसिप्रोकल हो भनेर हामीले पढ्यौँ। र हामीले यसमा पनि त्यही एप्लाई हुन्छ, dy by dx sec square y। र यो वाइले चाहिँ हामी यतातर्फ ल्याऊ। ल अब हामीले चाहिँ यसलाई चाहिँ केसँग हामीले कम्पेयर गर्न पर्छ भने चाहिँ dy by dx plus p dot y is equal to क्यूसँग हामीले चाहिँ हाम्रो यो इक्वेसनलाई कम्पेयर गरौँ। र हाम्रो चाहिँ के आउँछ भने p केसँग इक्विभ्यालेन्ट हुन्छ, p equivalent हुन्छ सेक स्क्वायर एक्ससँग र क्यू इक्विभ्यालेन्ट हुन्छ सेक स्क्वायर एक्ससँग, p is equal to q। यो केसमा p भनेको हाम्रो के आयो, सेक स्क्वायर वाइ।
P भनेको सेक स्क्वायर y आयो। र हामीले चाहिँ हामीलाई के थाहा छ भने चाहिँ इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ ई इन्टिग्रेसन अफ पिडिएक्स हो भन्ने हामीलाई थाहा छ। र यसो पीको भ्यालु यहाँ राख्दा हाम्रो के हुन्छ भने E integration sec square x dx। र हामीलाई के थाहा छ भने सेक स्क्वायर एक्सको इन्टिग्रेसन के हुन्छ त? सबैजना विद्यार्थीले रिकल गरौँ एकचोटि, आफूलाई मनमा रिकल गरौँ त के हुन्छ? हो, सेक स्क्वायर एक्सको चाहिँ के हुन्छ भने tan x हुन्छ। यसको भ्यालु के भयो? E को पावर tan x। Finally हाम्रो एन्सर के आयो? E को पावर tan x। र हामीले अब अप्सनतर्फ हामीले अब एन्सर निकालेपछि हामी अब अप्सनतर्फ चेक गर्छौँ। र अप्सनतर्फ चेक गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने हाम्रो यहाँ tan x छ, हाम्रो tan x होइन, इन्टिग्रेसन फ्याक्टर e को पावर tan x हो, यो भएन। यो हेर र यो बीमा छ e को पावर tan x, हाम्रो एन्सर आएको छ e को power tan x। So finally we can conclude that our answer is e को power tan x। Now let's move towards another question. This question is very easy question. यस्तो क्वेसन चाहिँ तपाईहरुले छुटाउनु हुँदैन। मार्क्स तान्नको लागि चाहिँ this type of easy question are very important के। यस्तो इजी क्वेसनमा चाहिँ हामी नै इजी क्वेसन नै ट्याकल गर्न सकेनौँ भने चाहिँ हामीले चाहिँ यसमा राम्रो मार्क्स ल्याउन सक्दैनौँ। हाम्रो इन्ट्रेन्समा ऱ्याङ्क पनि राम्रो आउन्न, एनबीमा मार्क्स पनि राम्रो आउन्न। र हामीले यो क्वेसन एकचोटि हेरौँ त। Two simultaneous equation are given, दुईटा equation are given, they are 3x plus 4y बराबर 13, अनि अर्को छ x minus 2y बराबर 1। अब यसबाट के इलिमिनेट गर्नु पर्यो त? X eliminate गर्नु पर्यो। यो दुईटा इक्वेसनबाट x eliminate गरेर यो दुईटा इक्वेसनलाई कम्बाइन गरेर आउने इक्वेसन के हुन्छ त भनेर हामीले क्वेसनमा सोधेको छ। र त्यसको लागि यो x eliminate गर्नको लागि चाहिँ हामीले चाहिँ यो इक्वेसनलाई पनि 3 ले मल्टिप्लाई गरौँ र यो र यो इक्वेसन सबट्र्याक्ट गरौँ। यसलाई 3 ले मल्टिप्लाई गरेपछि यहाँ 3x हुन्छ, माथि 3x छ, यो र यो इक्वेसन सबट्र्याक्ट गर्दाखेरि हाम्रो 3x 3x cancel हुन्छ र हाम्रो के टर्म बाँकी हुन्छ त? हाम्रो यहाँ चाहिँ यो 3 ले मल्टिप्लाई गरेपछि के हुने भयो त सेकेन्ड इक्वेसन भन्दाखेरि चाहिँ 3x minus 6y is equal to 3 हुने भयो हाम्रो सेकेन्ड इक्वेसन चाहिँ। हामीले केही गरेको होइन, सेकेन्ड इक्वेसनलाई 3 ले मल्टिप्लाई गरेको मात्र हो। र अब हाम्रो चाहिँ यहाँ चाहिँ अब माइनस गरौँ, माइनस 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 प्लस, अब यो माइनस, अनि 3 माइनस 3 यो काटियो 0 भयो, 4 माइनस माइनस 6 कति हुन्छ भन्दा 4 माइनस इन्टु माइनस प्लस हुन्छ, 4 plus 6 10 y is equal to 13 minus 3 कति हुन्छ 10। र हाम्रो finally y is equal to 1, y is equal to 1 अप्सनमा खोजौँ, y is equal to 1 हो होइन, यो हो होइन, यो हो होइन, यो हो होइन। ला अब अप्सनमै एन्सर छैन त, हुनसक्छ तर होइन, हाम्रो एन्सर अप्सनमै छ। एकचोटि हामीले चाहिँ यो स्टेपभन्दा अगाडि हेरौँ त, हामीले यो 10 काट्नभन्दा अगाडि हेरौँ त के छ एन्सर, 10y minus 10। यो अप्सनमा हुन, त्यो पनि हुन सक्यो अप्सनमा, किनभने यो हाम्रो एन्सर होइन त, हो नि, यो पनि एन्सर हो, त्यो पनि एन्सर हो। हामीले बस यो तल 10लाई हामीले इलिमिनेट गरेको मात्र हो। र माथि हेर्ने हो भने 10y is equal to 10 हाम्रो आएको छ र हामीले अप्सनमा पनि 10y is equal to 10 छ। त्यसैले what is our answer? Our answer is 10y is equal to 10. So our answer is 10y is equal to 10. ल, यसरी हामीले चाहिँ एनबी बोर्ड एक्जाममा म्याथमा सोधिने एमसिक्युजको क्वेसनहरू चाहिँ हामीले यसरी सल्भ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ एनबीमा राम्रो मार्क्स ल्याउन सक्छौँ। मैले हजुरहरूलाई चाहिँ फ्याट फ्याट एन्सर सल्भ गरेर एमसिक्युको एन्सर घोकाउन भन्दा पनि तपाईँहरूलाई स्टेप सिकाएको छु कसरी सल्भ गर्ने। त्यो गरेमा के हुन्छ भने चाहिँ हाम्रो चाहिँ एउटै क्वेसन आउँछ भन्ने छैन, त्यही क्वेसन आउँछ, सेम मेथड युज गर्ने, तर भ्यालु फरक हुन्छ। बुझेर गर्ने मान्छेले चाहिँ भ्यालु फरक हुँदा पनि त्यसले चाहिँ सजिलै ट्याकल गर्न सक्छ, सजिलै राम्रो मार्क्स ल्याउन सक्छ। तर एन्सर घोकेर गयो भने चाहिँ राम्रो मार्क्स आउन सक्दैन, राम्रो गर्न सक्दैन, अनि चाहिँ एक्जाम पनि राम्रो हुँदैन।
त्यसैले यसरी हामीले चाहिँ अब सुरुदेखि चाहिँ हामीले यसरी अब सबै एमसिक्युजहरू सल्भ गऱ्यौँ। वान सबै एमसिक्युजहरू चाहिँ हाम्रो सल्भ भइसकेको छ र यसरी हामीले चाहिँ अब तरिका बुझ्दै, मेथड बुझ्दै सल्भ गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ एक्जाम राम्रो हुन्छ। र लास्टमा चाहिँ thank you all for giving time listening this my lecture. र यति भन्दै एक क्लास यहीँ इन्ड हुन्छ। धन्यवाद।